Everyone, welcome to my new vlog. आज चाहिँ म हाम्रो गाउँको यो ठुलो पिपल पोखरी, पहिला यो पोखरी थियो अरे, उहाँ चाहिँ पानी जोड्नतिर लाग्नु भएको मेरो सानी चाहिँ my husband. Hello भनिदिनु त यता हेरेर।
हेलो,
हेलो। पोखरी, यो चाहिँ हाम्रो पहिला पोखरी थियो अरे, यो पुरै गाइज है, पुरै यहाँ पहिला नुहाउने पानी पोखरी नै थियो अरे, अहिले चाहिँ अब सुकेको छ। उहाँ चाहिँ पानी जोड्न हामीलाई यसरी लिएर जानुपर्छ, पानीहरू धारामा आउँदैन, यही एउटा धारामा आउँछ। अहिले चाहिँ यो तल कोसीको पानी आएको हो, लिफ्टिङ गरेको तलपट्टिको कोसीको पानी आएको छ। पानी आएको यत्रो ठुलो पिपलको बोट छ यहाँ। यहाँ चाहिँ हावै आउँदैन गाइस, पानी परे पो अब अलिकति हुन्छ, पात पनि छक्रिला
यहाँ पहिला भैँसी आल बस्थ्यो कि, यहाँ पानी जम्थ्यो कि।
हो। भैँसी आल बस्थ्यो अरे, पोखरी पानी नआउने रह्यो भनेर भैँसी आल बस्थ्यो अरे पहिला चाहिँ। यहाँ चाहिँ भैँसी आल बस्थ्यो अरे गाइस है। घाम डुब्नै लाग्यो, अहिलेसम्म घाम लागिरहेको छ। सो सनलाइट वाउ दामी छ। अनि यहाँ चाहिँ पहिला यस्तो थियो अरे, ऊ त्यो माथि चाहिँ घर छ, हाम्रो भन्दा अलिकति माथि भनेको यो घर छ। अनि त्यसपछि तपाईँहरूलाई आज म गाउँ पनि देखाउँछु।
यहाँ टावर छ, यहाँ टावर, mobile tower.
यहाँ टावर पनि छ, यी Mobile tower, TV नि हुन्छ होइन, मोबाइलको टावर चाहिँ छ यहाँ।
त्यो खै के मोबाइलको टावर हो कि एनसेलको जस्तो लाग्यो।
एनसेल एनटिसी कुनको टावर हो, टावर छ। लिफ्टिङको पानी त्यो हो गाइज है। अनि त्यही पानी अहिले आइरहेको है। हाम्रो बिहान चाहिँ मूलको चाहिँ बिहान आउँछ। अनि म तपाईँहरूलाई गाउँ पनि देखाउँछु आज, किनकि तपाईँहरूले कमेन्टमा एउटा दाइले भन्नुभएको थियो गाउँै छैन क्या त्यहाँ बहिनी भन्नुभएको थियो, कता हो र भन्नुभएको थियो। आज त्यो दाइलाई पनि हाम्रो गाउँ भएको चाहिँ अलिअलि देखाउँछु। कस्तो दामी देखिरहेको छ, यति बेर छ नि टिलिक्क घाम लागिरहेछ गाइज। हामी चाहिँ यता घर जान लागेको छौँ। ओहो, अनि म चाहिँ कसरी झर्ने त, यहाँ त यत्रो खुड्कुलो रहेछ क्या गाई, त्यही भएर हो के। तानौँ न सानो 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 तानिदिउँ न। देखिरहेछ। हामी चाहिँ त्यो माथि घरमा आएको, यो चाहिँ
यो बारीको पाटो हो नि,
अङ्कलको घरमा आएको, अब दाइ कि अङ्कल हजुर
यो छ नि, यो पाटो चाहिँ सानोहरूको हो कि बारी।
हो। यो त सानीमाहरूको बारी रहेछ।
यो पाटो कि यो चाहिँ उयो मकै छ र यो एउटा मात्रै कि
ए त्यही पाटो मात्रै हो, त्यो मकै छरेको उतापट्टिको। ए त्यो चाहिँ यस्तो छ हाम्रो चाहिँ, हेर्नु न गाइज गाउँमा अब बारी चाहिँ यस्तो छ पुरै रातमाटाको। हाम्रो त यहाँ चराचुरुङ पनि धेरै देखिया छैन है अहिले,
सबै मारेर खाइदिँदा नि।
चराचुरुङ नि मारेर खाइदिँदो रहेछन् गाइज है, त्यति धेरै देखिँदैन। अनि कस्तो गर्मी त भन्ने गाई साध्य नै छैन। हामी चाहिँ यहाँ एउटा आमाको घर आएको छौँ, बुढी आमा बस्नुहुन्छ। उहाँ आमाको चाहिँ यो घर एउटा, त्यो दुईटा, यहाँ पनि मेटासी छरिरहेको रहेछ सायद।
ए आमै के छ, खाजा खानुभयो त? खाजा खानुभयो भने
र यो किचन,
श्राद्धे कसको? ए बाको होला होइन।
यो
यो के को बोट हो नि यो चाहिँ?
आमा, यो आमा घर हो।
चिचिन्डो। आमा पनि खिच्दैन।
आमा, बुढी आमा, 90 वर्षको आमा यत्रो खेतीपाती गरेर बसेका छन् गाई चाहिँ। हेर्नु, हामी त यही नि सक्दैन।
मैले उयो भनेको थिएँ नि, त्यहाँ रहेन चाहिँ अहिले।
हजुर आमा खाजा खानुभयो?
पुदिना खै त आमा,
कता हिँडेको कता?
यतै हिँडेको आज, यसो गाउँ अब जाने अनि गाउँ घुम्नु।
पुदिना खै त, पुदिनाको पुदिना खै त,
यो चाहिँ आमाको घरहरू हो।
पहिलाको यो काँडो
पुदिना के पुदिना हुन्थ्यो नि त अचार खाने कि।
पलिनो
अँ पदिनो खै त,
यसरी यो पुरानो घर, त्यो ऊ नयाँ
टन्नै छ। त्यो लगाइदिनु पाए हुन्थ्यो लहर अलिकति, भोलि लगाइदिन्छु लहर। अलिकति एउटा रोपिदियो भने सबै फैलिन्छ है त्यो त है।
टमाटर, यता चाहिँ सानो रुख कटहर छ है।
धेरै छ
त्यता चाहिँ कस्तो राम्रो पुदिना रुद्राक्ष,
रुद्राक्ष एउटा बोटको 300 भन्थ्यो। रुद्राक्ष होइन ऊ भने बुद्ध चित्र, बुद्ध चित्र रुद्राक्ष होइन बुद्ध।
ए बुद्ध चित्र, यो चाहिँ बुद्ध चित्र रोप्नु भएको छ आमाले, पुदिना त्यहाँ। अनि के गर्नु गाइस, यस्तै छ है गाउँघरको। आमा एक्लै बस्नुहुन्छ।
अनि यहाँ खै त तुलसा चाहिँ किन नरोप्या? दल राखेको छ अहिले?
तुलसाको बोट अस्ति एकादशी, अनि तुलसा रोप्ने र भात खान नहुने दिन, तर हामीले चाहिँ भात खायौँ है गाइस, खानु परिगयो नि, भोक लागेको छ।
ए
सनसन लाइट क्या त
मेरो पनि बनाउने यो त आँगनमा के तुलसाको मुठ भेसुदाई खै त।
कृषि गर्नुभएको। ऊ त्यो कागतीको बोट,
भर्खर गएछ गाउँतिर गयो होला।
ए उयो अनारी
अहिले भर्खर।
अनार, वाउ वाउ।
कहिले म बनाइदिन्छु नि।
हजुर वाउ, ल यहाँबाट पनि देखाउँछु।
म बनाइदिन्छु ले।
स्यामी अनार ल बनाउने भयो गाई चाहिँ।
भयो भयो,
यो चाहिँ नेपाली अनार हो। यो चाहिँ कति राम्रो लाउनु भएछ अङ्कलले है, के अरे दाइले, दाइ पर्छ होला। यो चाहिँ लटरम्म खुर्सानी फले आमाको। र म्याङ्गो पनि पुरा रोप्नु भएको छ। कति ठुल्ठुलो म्याङ्गो छ गाइस, यति सानो बोटमा पुरै कस्तो म्याङ्गो पनि पुरा। यो चाहिँ यत्रो यत्रो हुन्छ, अस्ति नै हामीले खाएको थियौँ अनार। र यो कटहर, यो चाहिँ कागतीको बोट, यो चाहिँ कागतीको बोट र यो चाहिँ कटहर।
कटहर नि छ
गाइस कटहर हेर्नु, यति सानोमा पनि कटहर कति ठुल्ठुलो फलाएको छ, यस्तो ठुल्ठुलो फलाएको छ कटहर। सानो बोट छ त्यही पनि ठुलो फलाएको छ।
ऊ त्यहाँ फले हो आँप। तपाईँको कटहर धेरै फल्यो भने खडेरी हुन्छ, अनि त्यस पछाडि आएर तपाईँको आँप फल्यो भने खडेरी हुने हो। मुन्टा खाने बेला भइसकेछ।
कस्तो धेरै खुर्सानीको दल लाउनु भएको छ आमाले। त्यसपछि गएर यति सानो बोटमा पनि म्याङ्गो छ, पाक्न लाग्छ म्याङ्गो।
त्यहाँ छुनु पर्दैन कि। यो कागतीको रुख हो, यो पनि।
यो चाहिँ कागतीको रुख, त्यहाँ चाहिँ फलेको छ।
यो आँप यसमा झुत्तै छ।
अनि यसमा नि आँप झुत्तै छ गाइस है, म त्यता गइनँ, दाउरा चाहिँ यो पनि झुत्तै छ, यो पनि पुरै। र यति सानो सानोमा है, यो चाहिँ हाइब्रिड कुन आँप हो गाइस मलाई थाहा छैन। यस्तो सानो सानोमा यत्रो ठुल्ठुलो र पाक्न यस्तो ठुल्ठुलो, यस्तो बाख्न पनि मिठो। एवन आहा गाइस, एवन। यहाँ पनि कति ठुलो छ कि गाइस, हेर्नु।
उयो यसमा हेर्न, यसमा
वाह, हेर्नु गाइस कति ठुल्ठुलो छ। म पनि यस्तै रोप्छु, पख्नु न, एकदम ठुल्ठुलो छ है, एकदम राम्रो। हेर्नु न यति सानो बोट, हेर्नु बोट कति सानो छ गाइस है। यस्तै यो गाउँ घरतिर यस्तै गरेर रोप्नुहुन्छ। र तपाईँहरूलाई म फेरि माथिको नि भ्लग बनाउँछु। ज्याकफ्रुट पनि सानो सानो भइरहेछ गाइस है। यो चाहिँ बाटो हो, यो चाहिँ बाटो हो। पिपलको चाहिँ यहाँ फेरि बोटै हुँदैन, किन बाख्रालाई स्याउला हालिदिँदो रहेछन् गाइस है। अन्त उतातिर त पिपलको बोट त काट्दैन है। ज्याकफ्रुट आमाको घर यही छ, हाम्रो गाउँघरमा चाहिँ यसरी नै बस्नुहुन्छ है। अब माथितिर गएर तपाईँलाई माथितिर गाइस यो चाहिँ तित्रीको बोट भन्नुभयो है। तित्रीको बोट भनेर मलाई खाना लाउनु भएको छ। भोलि केही भयो भने सानो
अमिलो हो नि हो। खोइ अमिलो छै छैन पहिला हेर्न, चपाउनु पर्छ कि अमिलो पातो अमिलो छै छैन?
छैन
होइन त्यसो।
गाई, चाहिँ अमिलो होइन, यो तित्रीको बोट होइन, किनकि तित्रीको अहिले मैले अघि खाएको छु तित्री। यो चाहिँ आँपको बोट यहाँ पनि रहेछ गाई, त्यति ठुलो, तर आँप के हो बोट एउटामा चाहिँ एकदम राम्रो छ, एउटामा चाहिँ सुकेको छ, बोट मरेको छ, के भएको है।
यतापट्टि आँप फले त जुत्तै।
अनि त्यो त आँप त जुत्तै फलेको छ, यता नि फलिरहेको ऊ सुकेकोमा नि।
ए अँ
यस्तो आँप हेर्नु न गाउँघरतिर। अहिले यो काठमाडौँमा किन्नु पऱ्यो भने गाई त अस्ति मैले 1 किलोको किन्दाखेरि 120 रुपियाँ हो कि 30 रुपियाँ किलो किनेको गाई त्यो आँप मैले त्यो अचार हाल्नेखेर होइन। यहाँ चाहिँ यति लटरम्म फलेको यो त जसले खाइदिए नि हुन्छ। आमा पछाडि पछाडि आउँदै हुनुहुन्छ। यो चाहिँ गाई यहाँतिरको फेमस पिठौरीको पात बिडी, बुढाबुढीले मैले फर्स्ट टाइम यही गाउँमा आएर थाहा पाएको। यो चाहिँ बिडीमा सुर्तीमा बेरेर बिडी खाने पात पिठौरीको, यो चाहिँ यहाँ फेमस। यो गाईबस्तुलाई पनि दिन्छ, तर मान्छेले धेरै खान्छ गाईबस्तुले भन्दा के। यो चाहिँ जुम गरेर देखाउनु पिठौरीको पात तपाईँहरूकोतिर छ भने सुर्ती गरेर खाना मिल्ने रहेछ है, चुरोटको साटो बिडी। यो चाहिँ यस्तो रहेछ गाई है। ल आउनुहोस् अब चाहिँ हामी माथि गाउँमा पुरा आज तपाईँलाई तित्रीको बोटामा बसेर तित्रीको रुख काट्दै हुनुहुन्छ। तित्री पनि झारिदिनु भएको छ, झारिदिनु भएको छ है।
हुन्छ अब।
मैले यति टिपे, उहाँले झारिदिनु भएको, मैले यति कलेक्सन गरेको छु तित्रीलाई।
यो अर्को फेर अर्को
हाम्रो चाहिँ यत्रो छ तित्रीको बोट, माथि चढ्नु भएको छ उहाँ चाहिँ नाङ्गै। है दामी सुत्दिने पनि हो।
ए दामी,
तलतिर त बाह्रै बार छ स्ट्यान्डर्ड
अब भरे त्यही सुत्ने,
यहीँ सुत्नु पर्यो।
तित्रीको बोटमा सुत्ने अरे है।
केही लाग्दैन।
अब यहाँबाट एउटा काठ हालिदिने यहाँ, अनि यसलाई ठोकिदिने, अनि यताबाट एउटा हाल्ने, ट्याक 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 पारेर अनि ट्याक्क सुतेपछि भयो।
ल सुत्नु है अब त्यही। ल ल झर्नु है अब। गाइस यो चाहिँ हाम्रो परेवा डाँडा मामाको र हाम्रो मम्मीको घर, सासु आमाको घर है। ऊ त्यहाँ चाहिँ जुम गरेर खिचिदिनु सानो। अनि सनलाइट पनि क्या दामी देखाएको छ, सनलाइटमा पनि देखाउनु ल जुम गरेर है। यस्तो येल्लो येल्लो रेड रेड छ है, यस्तो दामी देखिरहेको छ, फुल छ है सनलाइट पनि गाइस होइन। यो चाहिँ परेवा डाँडा हाम्रो मम्मीको घर, त्यहीँ सासु आमाको मामा घर, मेरो हस्बेन्ड बसेर पढ्नु भएको ठाउँ।
एकदम राम्रो छ। म त्यहाँ गएको बेला मैले त्यहाँको भिडियो बनाएको छैन गाइज होइन। एकदम अब कुनै दिन गयो भने, दसैँमा आएर गयो भने मामा घरमा हाम्रो टिका नभयो भने म त्यहाँको चाहिँ भिडियो एकदम फुल तरिकाले बनाउँछु गाइज होइन। अस्ति नै चाहिँ बनाउन अलिकति त्यस्तै भएको थियो, त्यही भएर बनाइएन। एकदम बाटो चाहिँ यहाँबाट यता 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 यो खोला तरेर जान पनि नजिक हुन्छ अरे, तर यो घुम्दा चाहिँ एकदम टाढा छ गाइज होइन। उताबाट पनि छ, जस्ट यो पल्लो यो चाहिँ परेवा डाँडा, हाम्रो चाहिँ यो नाङ्गे डाँडा यस्तो छ है, बिचमा चाहिँ ऊ छ होइन। त्यही भएर नि यो चाहिँ हाम्रो सल्लो के भन्छ यसलाई, सल्लोको चाहिँ यस्तो बोट छ है गाइज, यति धेरै बोट छ होइन।
सल्लो,
मलाई यहाँ आएपछि चाहिँ मेरो काकीको याद आउँछ है गाइज, के गर्नु। लास्टचोटि काकीसँग भेट भएर बसेको ठाउँ यही हो है। अनि यो चाहिँ सल्लोको बोट छ हाम्रो चाहिँ यति धेरै छ हेर्नु न। सल्लो पनि गाउँ चाहिँ यो पानी नपरेर यस्तो छ कि गाइज, के गर्नु होइन। यो फलहरू फुलहरू यस्तो कि पुरै उराएको छ कि के हो के हो। अब यहाँ डढेलो धेरै लाएर कि यति वरिपरि सल्लो पुरै सल्लो छ गाइज, हाम्रो पुरै सल्लो छ। यो चाहिँ सबै खरबारी र सल्लो हो। अनि त्यही भएको कारणले परेवा डाँडा। यता के भन्छ सानो, काँची खर्का ऊ पर खरे गाउँ अनि टारी गाउँ ऊ माथि त्यो पुरै त्यो त्यस्तो छ कि गाइज।
त्यो काँची खर्का, खरे गाउँ त्यो, उयो टारी गाउँ।
ऊ माथिको के हो सानो त्यो वनको, त्यही टारी गाउँ, सिद्धाथान टारी गाउँ।
टारी गाउँ भने त्यसलाई ऊ सिद्धाथान भन्छ कि,
अनि हाम्रो त्यो एउटा मन्दिर भएको ठाउँ कता जानुपर्छ सानो?
ऊ त्यो ससर धारा भने ऊ त्यो तल हो, ऊ त्यही हो कि, ऊ त्यो झ्याम्मा परेको रुखबाट ऊ त्यो यता यस्तोपट्टि त्यही डाँडा मुनि छ कि,
ससलधारा भनेको कता? यो तल कहाँ? ए त्यो झ्यामा परेको रुखकोबाट ए डाँडा मुनि छ अरे गाइज होइन।
डाँडा मुनि छ,
मलाई जान त मन थियो, यसपालि हामी जान मिल्दैन, मन्दिर हाम्रो जुठो छ। अर्कोचोटि नेक्स्ट भ्लगमा तपाईँहरूलाई म अवश्य देखाउँछु गएको बेलामा। यो चाहिँ पुरै हाम्रो मामाको घर। यो चाहिँ अब परेवा डाँडा भन्छ यसलाई। परेवा डाँडा भन्नुको कारण अर्थ भन्नु न सानो।
मलाई थाहा छैन त।
सानोलाई पनि थाहा छैन अरे, मेरो हस्बेन्डलाई पनि किन परेवा डाँडा भने त्यो चाहिँ थाहा भएन है गाइज होइन। यो चाहिँ त्यो छ। अब माथितिर तपाईँहरूलाई हाम्रो त गाउँ देखाउँछु, आउनुहोस्। गाउँ चाहिँ हाम्रो घर मात्रै हो कि अलिकति सानो भनौँ न, एक अलिकति एकान्त भएको, तर गाउँ चाहिँ माथितिर गाउँ छ कि। तपाईँहरूलाई मैले अघि पनि देखाइसकेँ एउटा घर। अनि हाम्रो घरभन्दा माथि घर छ एउटा, त्यो चाहिँ भेषराज दाईको घर हो, मेरो दाईको घर हो। अनि त्यसपछि गएर अलिकति माथि छ है, यत्रो बाटो हिँड्नुपर्छ। यो चाहिँ हाम्रो चाहिँ यस्तै छ रोडहरू, यो रोडहरू यस्तै छ गाइज होइन। अनि यस्तै छ होइन। म चाहिँ अब पाइप तान्दै हिँडेको छु, पाइप यहाँ चाहिँ जहिले पनि पाइप दुप्लाउँछु गाइज, म चाहिँ जहिले पनि ठुलो हुन्छ कपडा अरे, यो ठुलै थियो त्यही भएर लगाएको थिइनँ, झन् ठुलो भयो यो चाहिँ। अनि त्यही छ। अनि यो चाहिँ पुरै यो हाम्रो काकीको घर जाने बाटो पनि म तपाईँहरूलाई देखाउँछु गाइज होइन। अब पोस्ट गरिदिनु सानो एकछिन, यो बाटोको मात्रै धेरै हाल्नु हुँदैन। अनि
सुरु गर।
यो चाहिँ हाम्रो मामा पर्छ होइन, मामाको घर त्यहाँ हाम्रो घरबाट अलिकति माथि है, अलिकति माथि हुन्छ रोडबाट अलिक माथि। अनि उहाँको चाहिँ यो मन्दिर छ। यो चाहिँ उहाँको छोरा फर्स्ट टाइम त्यो ऐना छ नि सिन्धुली जाने बाटोमा गाई हो, त्यहाँ फर्स्टचोटि खसेर गाडीबाट खसेर बित्नु भएपछि उहाँले आफ्नो छोराको नाममा शिवजीको मन्दिर बनाएर आफ्नै छोरालाई देउता मान्नुहुन्छ गाइज होइन।
त्यो गाडी पहिलो खसेकै थियो,
अब त्यो आफ्नो बाउको मन त हो नि, मामा चाहिँ त्यहाँ भकारोनिर भइरहनुहुन्छ हाम्रो चाहिँ। आप गाई त्यस्तो छ पनि, यहाँ पनि अनारको बोट छ है। अनि
फुलको रुख छ,
अनारको बोट छ, मन्दिर यो चाहिँ त्यही भएर त्यहाँ ऐना चढाउने गरेको छ है गाइस, एक्सिडेन्ट नहोस् भनेर के मान्छेहरूले। र उहाँ भाइहरूले चाहिँ पुरा बन्दुक बोकेर हिँडिरहनु भएको छ क्या, किनकि उहाँहरूले चाहिँ काली चराचुरुङ्गी एउटा पनि नछोड्ने भयो, यो चाहिँ गलत हो होइन। यहाँ चाहिँ किन चाहिँ यस्तो भइरह भन्ने कुरा खै आफ्नै दादा हो कि, अब मार्नु पनि थाहा, मार्नुपर्छ थाहा छ, तर एउटा चराचुरुङ्गी पनि नछोडिकन मार्ने कि उहाँहरूले चाहिँ, अब के हो त्यो त थाहा भएन गाइज होइन। यहाँभन्दा माथि चाहिँ उहाँ चाहिँ के अरे काकी होइन, यहाँभन्दा माथि चाहिँ काकी छ। मेरो गाउँ देखाएँ तपाईँलाई, घरै छैन घरै छैन भनेपछि घर देखाइरहेको छु, घर देखाइरहेको छु। मलाई स्याहार भयो। हाम्रो बारीहरू यस्तै छ, यस्तो हुन्छ यहाँको बारीहरू। त्यहाँ नि घर छ,
सबैलाई गाउँ देखाइदिनु।
त्यहाँ नि घर छ, त्यहाँ नि घर छ। र त्यो भाइहरूले पनि त्यही भनिसके। पानीमा के लाउनु भएको छ?
खोर्सानी लगाएको र लागेको।
ए त्यो खिचिसक्नु भयो अनि बल्ल यता गरौँ है। त्यो घर चाहिँ कस्तो हो?
ए गाह्रो भयो, क्यासे भयो यो त।
सस्ता नै हुने हिँडेको
हजुर
सस्ता नै हुने
अलिकति हिँडेपछि सस्ता हुन्छ मलाई त, किन हो खै मोटो पनि त्यस्तो छैन, नहिँड्ने भएर हो कि।
बानी नभएर
अरे खुट्टा काम त लुक लुक लुक
बानी नभएर
भयो, त्यो एउटै खिचिरहनु हुन्न।
भयो एकछिन भयो।
तिनीहरू चाहिँ के मार होला,
के मारेको यिनीहरूले?
एउटा चराचुरुङ्गी नदेख्ने भयो। अनि हाम्रो काकीले चाहिँ यहाँ पानी लगाइरहनु भयो, केराको बोटी खुर्सानीहरू बारी यस्तै छ। यहाँ चाहिँ काकीको घर चाहिँ यो हो। सानो सानो आरू पनि फलेको गाई, सानो सानो आरू, यता यता सानो सानो आरू पनि फलेको गाई, सानो सानो आरू मैले गएर टिप्न सके हुन्न। आँप पनि सानो सानो फलेको छ।
यो चाहिँ यो के लगाएको?
खाने हुन्छ, खाने बेला भएको छ।
यो चाहिँ
यो चाहिँ यहाँ काकीले खुर्सानी मकै अनि केरा गाई, केरा पनि फलेको छ, दसैँ तक खानुहुन्छ।
यो दुई घरी रहेछ है।
अनि यो चाहिँ आँप कति सानो आँप गाइस, यो चाहिँ यत्रो नै हुने हो, यहाँभन्दा बढ्दैन, यो यत्रै हो।
यस्तै भयो नि त।
यो त्यो पँधेराको आँप रहेछ जस्तो है यो।
त्यही त, यो चाहिँ यत्रो हुने रहेछ।
त्यस्तै झुत्तै छ क्या त्यहाँनिर।
अनि काकीले खुर्सानीहरू यो गाउँघरतिर यस्तै त हो नि, यो खुर्सानी, यो चाहिँ थाक्रो हालेर के काँक्रो रोप्नु भयो
सिमेरी भन्ने
त्यो केटाहरूले के मारेका?
काँक्रो होइन बाबु,
के हो?
के मारेका दुईवटा को को त्यो तलको होइन नि यिनीहरू?
ज्वाइँ,
ज्वाइँको ज्वाइँ
ज्वाइँको ज्वाइँले मारिरहेको छ। आँपको बोट त्यहाँ पनि रहेछ। यो हाम्रो गाउँमा त आँपै आँप छ, त्यही भएर ल यसपालि आँप जति खाए नि भयो, अचार बनाए नि भयो।
जति खायो नि भयो है। ऊ यो भाइ आए, घरबेटी आए।
घर बेटी मतलब काकी ए छोरो, कान्छो छोरो, काकीको कान्छो छोरो
यो छोरो ए बस बस तेरो कतिमा पढ्छस् त?
आठमा
8मा पढ्ने हो? रातमाटेमा हो?
है।
कहाँ?
अहिले त आठमा यहीँ छ नि।
ए यहीँ हो? अब यसपालिबाट रातमाटे जाने हो?
हो र। यहाँ कतिजना छ विद्यार्थी आठमा?
ए
आठमा त छैन नि बाबु, तिनजना त थिए जम्मा, अहिले
कति जान्छ भन् त? दुईजना जम्मा? ए
हाम्रै गाउँको स्कुल यस्तो छ गाइज है, जम्मा दुईजना छ अरे 8 क्लासमा विद्यार्थी।
टोटल विद्यार्थी कति छ
त्यही 50 जना।
अनि त्यसमा त पास हुने नहुने त छुट्टै भयो नि गाइज, के गर्नु लो जाऊ,
अब?
कारबाही गर्नुपर्छ हो के। एउटा चराचुरुङ्गी राखे होइन लाइसेन्स बिना होइन, मार चलाउनु पर्ने ठाउँ चलाउनु पर्छ होइन।
लाइसेन्स
यस्तो चितुवा सुत्ता केही आयो भने अब त्यो चराचुरुङ्गी एउटै राखेको छैन, चाहिएन।
छैन अब गाउँघरका मान्छे यसो।
गाउँघरका होइन यिनीहरू अलिकति उ नै हो। जाउँ माथि, अब हाम्रो यहाँभन्दा माथि पनि घर छ। गाइस यहाँ पनि छ घर। यो चाहिँ मेरो जेठानी निताई है, निताई भयो जेठानीको घर। अनि छोरीहरू पनि छ।
उनीहरू छैनन् त्यो आज नि, अपरेसन छ अरे नि बाउको,
अब आज बाउको अपरेसन छ अरे, छोरीहरू छोरा मात्रै छन्, छोरा र छोरी मात्रै होइन। उहाँहरूको चाहिँ यो भूकम्पबाट गएपछि घर बनाएको, राम्रै बनाएको छ। र यहाँ माथि चाहिँ यो बारी सबै हाम्रो सानीमाको घर। अनि सानीमाको घर यो र यो हो, तपाईँलाई देखाउँछु। यहाँ सानीमाले बाख्रा पालेर सबै पालेर बस्नु भएको छ। त्यसपछि गएर निबुवा पनि फलिरहेको छ है गाई, अमिलो चुकाउने चुक्का निबुवा मिठो हुन्छ नि गाई। हामी चाहिँ सानीमाको घरतिर जाँदैछौँ। काममा जानु भएन, चुप लिएर जाउँ भने सानीमा आउनुहुन्छ माथि।
लिएर जानु अहिले।
म मगान्थे सानो बाटे आउनुहुन्छ। सानो बाको बाख्रा चाहिँ यति धेरै छ है यहाँ।
यहाँ
अहिले माथि गइन्छ त हो।
जाइँदैन माथि अब।
अनि यो चाहिँ बाख्रा सानीमाको, यो पनि वाउ एम्मी। यो चाहिँ सबै निब्बा यति धेरै लट्रममै फलाएको गाई। यहाँ यस्तो लट्रम फलाएको, यो चाहिँ चुक बन्छ, मलाई नि मिठो लाग्छ, तर के गर्नु सानीमा।
यहाँ छ है मेन त यहाँ छ।
यस्तो राम्रो, कस्तो राम्रो निब्बा, कस्तो मिठो हुन्छ चुक बनाएको छ सानीमा। हामी त आयो, खाना खान आएको सानीमा, खाना पकाउनु, खाना खान आएको,
पकाउँछु नि खाना के
खाना खान आएको। यो चाहिँ सानीमा घर, यो चाहिँ भूकम्पबाट बनाएको घर, यो पनि भूकम्पबाट बनाएको घर, यो चाहिँ पुरानो घर है।
यो भूकम्पबाट बनाएको यो होइन, होइन यो गोठ हो कि।
हो, गोठलाई पनि घर जस्तै बनाउनु भएको सानीमाले। यो चाहिँ घर हो सानीमाको, कागती नि रोपेको छ, यहाँ फुलहरू यस्तो हरियाली। त्यहाँदेखि यो घर नजिकै छ केराको बोट पनि, कागतीको बोट यत्रो भएको छ। अर्को साल सानीमाहरूले कागती फलेर खान पाउँछ। यसपालि
यसपालि फलेन है?
एक दुईवटा फले भर्खरै
ए एक दुईवटा
फले खा, अलिअलि फल्न फुल गरेर रहेछ।
देखिया छैन त फेरि।
यत्रो बारी पनि पुरै गर्नु भएको छ सानीमाहरूले चाहिँ,
ए ऊ यहाँ रहेछ रहेछ। ए फल्या रहेछ है, फल्या रहेछ एउटा दुईवटा। ए फल्या रहेछ, अलिअलि फले।
त्यही त फलेको छ
7 क्रम छवटा छ।
यहाँ फल्याएर
पहिलोचोटि हो यो।
कागती, पहिलोचोटि फलेको छ।
पहिलोचोटि फल्याएर, पहिलो वर्ष फलेको कागती है।
र
दुईवटा बोट होइन, मकै छरी होइन त यहाँ।
सानीमाहरूले चाहिँ जोतिसक्नु भयो,
हो छरिसकेको थाहा
छरिसक्नुभयो। अनि सानीमाहरूले चाहिँ मकै छरिसक्नुभयो। हाम्रो चाहिँ मकै छरेको छैन गाई चाहिँ ठेङ्गा, हाम्रो चाहिँ यहाँ चाहिँ पुरै छरिसक्नुभयो।
ड्रम यो पानीको होइन,
यो चाहिँ पानीको ड्रम त यही हो नि।
टोइलेटहरू त
अनि खै त सानीमा भात खाने हो यहीँ, मिठो मिठो
ल ल खानु खानु।
किचन उता।
बनाउनु। किचन हो त सानीमालाई अब आफ्नो सानीमा हो, म त मिठो मिठो बनाउनु भन्छु गाइस।
यो बोटमा चाहिँ फल्या छैन है, यो बोटमा ए उतापट्टि धेरै फल्याएर छ है।
हजुर त्यो बोटमा एउटा गेडो छ नानी। उतापट्टि छवटा छन्, यतापट्टि एउटा। पहिलो सुरुमा भर्खर सुरु
अब आँगनबाट फल्छ यो।
बाख्रा यहाँ उपिया त छैन नि
यहाँ नि बाख्रै हो।
होइन, यहाँ त तोला राख्ने गरेको छु।
सानीमा, उपिया छैन नि बाख्राको।
अलिअलि बाख्रा पालेको ठाउँ उठ्या त भइहाल्छ नि।
ए जहाँ पनि उपिया, उपियाले धेरै सताएको कि गाई।
यो किचन हो यो चाहिँ
यो चाहिँ किचन हो, गोठ भनिदिनु भएको थियो अघि, यो चाहिँ किचन रहेछ, पकाउँदै
होइन, किचनै हो, किचन हो नि त यो। अहिले यतातिर पनि अब कियान थाल्थ्यो, सबै ठाउँमा ग्यास हो कि।
हो भने। अब त बुढापाकाहरू मात्रै बस्नुहुन्छ, ग्यास चाहिएन त, अनि दाउरामा पकाउन गाह्रो हुन्छ। निब्बा चाहिँ क्या दामी फलेछ क्या लटरम्मै है यसपालि पनि।
खाने बेला आउनु पर्छ, खाने बेला आउनु।
खाने बेलाको आइन्छ आइँदैन के थाहा, चुक छ भन्नु भएन, लिएर जान्छु। हामी काठमाडौँ जान्छौँ अब भोलि छोरी पर्सि।
केमा हाल्नु त बा?
ए बोतलमा
बोतलमा हालिदिनु न
बोतल पो छैन,
बोतल छ त हामी कहाँ त,
बिर्को छैन। त्यो सानो बोतल तल ठिक्क हुने थियो, बिर्को छैन।
हाम्रो घरमा छ बोतल है।
थियो।
तल ठिक्क हुने थियो त्यो बोतल है, बिर्को चाहिँ कहाँ पर।